बुढा सुब्बा डिजिटल।
नमस्कार दर्शकवृन्द, कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, कार्यक्रम न्यू रिलिजमा यहाँहरू समक्ष निर्माण भई प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्रहरूको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत सङ्गीत र चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रमलाई प्रस्तुत गर्ने गर्छौँ। नेपाली चलचित्रको घरेलु बजारमा एकपछि अर्को गर्दै नयाँ नयाँ नेपाली चलचित्रहरू निर्माण भइरहेको समयमा फागुन 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रुमाले छ चिनोको ट्रेलर सार्वजनिक कार्यक्रमलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। निर्देशक दिनेश सिंह ठकुरीको निर्देशन र चर्चित लोकगायक रेशम थापाको चर्चित गीत रुमाले छ चिनोको नाम सापटी लिएर निर्माण भएको यस चलचित्रमा कथा गायक रेशम थापाको रहेको छ। किशोर खतिवडा, सुशान्त कार्की, सञ्चिता लुइटेल, अप्सना थापा, रश्मि भट्ट, मिथिला शर्मा, सुरवित पण्डित लगायतका कलाकारहरूको पनि यसमा अभिनय रहेको छ।
वीर गोर्खालीहरू कहिले हार्न जानेका छैनन्। जय वीर गोर्खाली।
रुमाले छ चिनो भारत र पाकिस्तानको युद्धमा भारतको तर्फबाट युद्ध लडेका वीर गोर्खालीको कथा रहेको छ। दर्शकवृन्द, अब हेरौँ चलचित्र रुमाले छ चिनोको ट्रेलर सार्वजनिक कार्यक्रमको केही झलकहरू।
रुमालै छ चिनोको आज ट्रेलर सार्वजनिक गरिँदैछ। ज्योति फिल्म्स प्रोडक्सनको ब्यानरमा बनेको यस चलचित्रका डिरेक्टर दिनेश सिंह ठकुरी हुनुहुन्छ। विनोद सापकोटाले, सम्पादन रहेको छ समीर मियाको। चलचित्रमा अर्जुन पोखरेल, रेशम थापा, विरही कार्कीको सङ्गीत सुन्न सकिन्छ भने अन्जु पन्त, अर्जुन पोखरेल र विरही कार्कीले यस चलचित्रका लागि गीत गाउनुभएको छ र द्वन्द्व रहेको छ सम्राट बस्नेतको। हामी चलचित्रको ट्रेलर हेर्छौँ सिधै र त्यसपछि मात्रै फ्लोर ओपन गर्छौँ, त्यसपछि मात्रै म कलाकारहरूलाई, डिरेक्टरहरूलाई अगाडि लैजानेछु। चलचित्रको ट्रेलर देखाइदिनुको लागि सहयोग गरिदिनु हुन म यहाँको म्यानेजमेन्ट टिमलाई आग्रह गर्न चाहन्छु। अनुरोध गरेँ। चलचित्रका नायक हुनुहुन्छ सुशान्त कार्कीज्यू, यहाँलाई पनि अगाडि बोलाएँ र नायिका हुनुहुन्छ अप्सना थापा। तपाईँहरू अब प्रश्न सोध्न सक्नुहुन्छ, यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु म।
ट्रेलर हेर्दा चाहिँ पुरै वीर गोर्खाली कथा छ। यो चाहिँ कताको लडाइँ हो अलिकति बुझिएन जस्तो, अफगानीहरूसँग लडाइँ हो, कताको लडाइँ हो?
खुकुरी छ चिनो जस्तो लाग्यो कि।
खुकुरी चिनो राख्नुपर्ने, रुमालै छ चिनो भन्छ।
रुमाल साटेको एउटा कथामा बनेको एउटा चलचित्र हो। यो विशुद्ध के त भने लाहुरे जुन हाम्रो नेपालीहरू विदेशमा एउटा लाहुरे भएर जाँदाखेरि एउटा गोर्खालीको पीडा कति हुन्छ, अनि घरमा आफ्नो आमाबालाई कति पीडा हुन्छ लडाइँमा पर्दाखेरि, र गाउँमा एउटा आफूसँगै हिँड्ने सङ्गिनीलाई कति पीडा हुन्छ भन्ने एउटा शीर्षकमा बनेको एउटा रुमाल साटेर रुमाल चिनोको शीर्षकमा बनेको एउटा चलचित्र हो यो। खास यसलाई खुकुरी चिनो चाहिँ होइन।
त्यो लडाइँ चाहिँ कस कसको हो भनेको?
यो लडाइँ चाहिँ के हो भने, जब एउटा पाकिस्तानको जुन जम्मू कश्मीरको एउटा लडाइँ हो, त्यहाँको आतङ्कवादी र जुन हाम्रो वीर गोर्खालीहरूको, इन्डियन आर्मी, गोर्खा पल्टनको चाहिँ त्यो एउटा लडाइँ हो यो।
प्रश्नको लागि सर्वप्रथम त आज धेरै प्रोग्रामहरू जुधेको छ, यो बिचमा पनि तपाईँहरूको यो एकदमै यो उपस्थितिले साँच्चीकै यो कार्यक्रमलाई शोभा बढाइदिएको छ। यहाँ आइदिनु भयो सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहेँ। र मैले सिधै तपाईँको प्रश्नमा गएँ Vijay sir, thank you so much प्रश्नको लागि। मैले यस चलचित्रमा कलेज लाइफदेखि एउटा एउटा इन्डियन आर्मीसम्म बन्नु पर्दाका स्टोरीभित्र मैले आफूलाई बुन्ने प्रयास गरेँ। यो चलचित्रभित्रमा मलाई प्रोड्युसर साहबले जसरी स्टोरी सुनाउनु भयो, एउटा नेपालीले इन्डियन आर्मीमा गएर जागिर खाइसके पछाडि इन्डियन आर्मीले कस्तो अवस्थामा चाहिँ आफूलाई प्रेजेन्ट गर्नुपर्छ अथवा इन्डियन आर्मीलाई, नेपाली मूलको इन्डियन आर्मीलाई चाहिँ कस्तो ठाउँमा खटाइन्छ, कस्तो युद्धमा चाहिँ बढी खटाइन्छ, किन खटाइन्छ भने वीर गोर्खालीलाई जहिले पनि युद्धमा अग्रिम पङ्क्तिमा राखिन्छ भन्ने सुनेको थिएँ। यो कथामा पनि त्यही नै छ, जबकि एउटा सीमा सुरक्षाको लागि खटिने आर्मीहरू चाहिँ प्रायः जसो नेपालबाट गएका नेपाली मूलका आर्मीहरूलाई नै बढी त्यसमा खटाइँदो रहेछ। फलस्वरूप मैले त्यसको लागि अलिकति 3 महिना जति विशेष ट्रेनिङ पनि गरेँ एक्सनको लागि, र तपाईँले जुन देख्नुभयो बडी प्याकको लागि। अब यसमा दुईवटा सिजनमा सुटिङ गरिएको थियो रुमालो छ चिनोको। एउटा लभ सिक्वेन्सको सिक्वेन्समा सुटिङ सकिसके पछाडि फेरि फिल्मलाई ब्रेक गरेर 3 महिना चाहिँ प्रोड्युसर साहबहरूले मलाई त्यो बडी स्ट्रक्चर मेन्टेन गर्नको लागि मलाई टाइम दिनुभएको थियो। मैले त्यही समयलाई सदुपयोग गर्दै आफूलाई अलिकति विगतका चलचित्रहरूभन्दा प्रेजेन्टमा अलिकति परिवर्तन गर्ने प्रयास गरेँ। फलस्वरूप तपाईँहरूले ट्रेलरमा जुन बडी देख्नुभयो त्यो मेरो 3 महिनाको अथक मेहनत थियो। र त्यो सुटिङ पिरियडमा पनि मैले जसरी इन्डियन आर्मी बन्नु पर्दाखेरि जति मेहनत गरेँ त्यो सायदै मैले शब्दमा बयान गर्न सक्दिनँ। मैले 1 महिना जति टोटल्ली किक बक्सिङको प्र्याक्टिस गरेको थिएँ। फलस्वरूप आज मैले आफूलाई न्याय दिएँ कि यो क्यारेक्टरलाई भन्ने लाग्छ। अब बाँकी कुरा त अब चलचित्र हलमा लागिसके पछाडि थाहा हुन्छ कि मैले चलचित्रमा मलाई दिएको पात्रलाई कतिको न्याय गरेँ भन्ने कुरा चाहिँ।
एकदमै खुसी छु म चाहिँ होइन, डेब्यु फिल्म हो मेरो भन्छु म चाहिँ है। पहिला एक दुईवटा गरिसकेको तर पनि त्यति सपोर्ट पाइनँ कसैको, डेब्यु नै भनौँ। अनि मेरो दाईहरू, अग्रज दाईहरू अनि हाम्रो सुशान्त सर, मेरो दाईहरूले मलाई एकदमै सपोर्ट गरेर माया गरेर मलाई यो फिल्म दिनुभयो। उहाँहरूको बिना त म त्यति माथि आउँछु जस्तो पनि लागेको थिएन, यो फिल्ममा हुन्छु जस्तो पनि लागेको थिएन। म यो फिल्ममा त्यति धेरै इन्ट्रेस्ट भएर आएको मान्छे पनि होइन। यो फिल्मले चाहिँ जहाँसम्म मलाई लाग्छ अहिले अब चाहिँ के गरौँ, यो फिल्मदेखि मेरो स्टार्टिङ भयो लाइफ। दाईहरूले एकदमै मलाई सपोर्ट गर्नुभएको छ। हाम्रो फिल्म एकदमै, हामीले एकदमै धेरै दुःख गरेका छौँ सबैले। हजुरहरूको साथ, हजुरहरूको माया, सबैले हामीलाई माया गरिदिनुहोस्, मलाई अनि सुशान्त सरलाई। हामी आर्टिस्ट हौँ, अगाडि बढ्न तपाईँहरूको साथले सपोर्ट होस्, यही भन्न चाहन्छु। Thank you. यस्तै मात्रै छ। अब तपाईँहरू फिल्म हेर्नुहोस् न, अनि फेरि थाहा भइहाल्छ नि सबै कुरा।
लाहुरेहरू कतिको रोमान्टिक हुँदो रहेछन्?
लाहुर गएपछि त रोमान्टिक मोडै भएन, के गर्नु, दुःखै दुःख, पीडै पीडा, के गर्नु। आफ्नो जीवनसाथी, आफ्नो बोयफ्रेन्ड छुट्टिँदाखेरि कति पीडा हुन्छ होइन, त्यही हो।
हजुर हजुर,
तपाईँहरूलाई पनि थाहा होला कतिको पीडा हुन्छ।
सुशान्तजीले सिनेमामा ज्यान देखाउनु भएछ, कथाको माग थियो कि तपाईँकै माग हो यो?
यता युनिकर्न। हजुर, अँ, सुरु भइसक्यो।
सायद दर्शकहरूको हजुरहरूको माग होला।
सुशान्तजीलाई मैले दिएन।
कति सकिसक्छ। कहाँ
विजय सर मलाई हो क्वेसन?
तपाईँलाई भने उताको भएछ।
सकिहाल्छ होला दिदी, यो बोलिसक्यो।
Thank you Vijay sir. फेरि एकचोटि कथाको मार्क्स भनेर कुनै पनि फिल्ममा ज्यानै देखाउनुपर्छ भन्ने कथाकै डिमान्ड त हुँदैन, तर त्यो कथाभित्र दर्शकहरूलाई अलिकति आकर्षण के चिजले गर्न सकिन्छ, कस्तो कुराहरू चाहिँ राखियो भने दर्शकहरू पनि हलसम्म आउन सक्नुहुन्छ भन्ने कुरामा हो।
ए ल ल कति बजीदेखि? ए ल ल
र यसमा कस्तो भयो भने अब टु बी अनेस्ट भन्नुपर्दा तपाईँले अघि बागी टूको पनि कुरा गर्नुभयो, फलस्वरूप यो फिल्म सुटिङको पिरियडमा बागी टू नै चलिरहेको थियो।
के हुन्छ?
अनि मैले मुभी हेरेँ, मलाई अब टाइगर श्रफ पहिलादेखि नै मनपर्ने, किनकि म उहाँको डान्सको पनि फ्यान हो र एक्सनको पनि फ्यान हो, बडी स्ट्रक्चरको पनि फ्यान हो। अनि जब बागी टूमा पोस्टर रिलिज भयो मलाई पनि अब कौतूहलता जाग्यो, किनभने त्यो पनि इन्डियन आर्मीसँग रिलेटेड स्टोरी थियो, यो यसको पनि नेपाली मूल भएर पनि इन्डियन आर्मीमा जागिर खाँदा पछाडिको स्टोरी रिलेटेड छ भनेपछि मैले प्रोड्युसरहरूसँग पनि बसेँ, ल ठिक छ अब म केही चेन्ज गर्छु, मलाई पनि अब झन् इनर्जी आयो, तपाईँले मलाई कति टाइम दिन सक्नुहुन्छ भनिसक्यो। उहाँहरूले तपाईँलाई कति टाइम चाहिन्छ भनेर सोध्नुभयो। मलाई फुलफिल मलाई 3 महिना चाहिन्छ, 3 महिना दिन सक्नुहुन्छ भनिसके पछाडि त्यो उहाँहरूले 3 महिना दिनलाई राजी हुनुभयो। 3 महिना उहाँले सुटिङ रोक्नु पनि भयो। फलस्वरूप मैले 3 महिनामा मिहिनेत गरेँ। फलस्वरूप यसको कथाको डिमान्ड चाहिँ होइन कि ज्यानै देखाउनुपर्छ भन्ने चाहिँ, अब एउटा एक्सन ओरिएन्टेड छ जो इन्डियामा गएर अलिकति पृथक तरिकाले एक्सन गर्नुपर्छ भने त्यसमा पनि एड गरौँ त बडी स्ट्रक्चरलाई पनि। त्यसै पनि तपाईँलाई थाहा छ म विगत 8-10 वर्षदेखि नै म बडी स्ट्रक्चरको लागि अलिकति मिहिनेत नै गरिरहेको थिएँ। अब यो बडीलाई मैले सही सदुपयोग गर्नु पनि पाइरहेको थिइनँ। फलस्वरूप मैले रुमालै छ चिनोमा देखाउने अवसर पाएँ र त्यो सिचुएसनल छ जहाँ कि लाग्दैन सुशान्त कार्कीले त्यो सिक्स प्याक देखाउनुको लागि नै त्यो एक्सन राखेको भन्ने लाग्दैन। एक्सनभित्रको सिक्वेन्सभित्र त्यो सिक्स प्याक जसरी प्रस्तुत भएको छ त्यो चाहिँ मलाई लाग्छ दर्शकहरूले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ ऋतिक रोशनको फिल्म हेर्न जानुहुन्छ, फर्स्ट अफ अल उसको डान्स र एक्सन नै मन पराएर जानुहुन्छ, राइट? तपाईँ पनि एउटा दर्शकको हैसियतमा तपाईँलाई नै एन्सर दिँदैछु। र दोस्रो कुरा, किन हामी नेपाली कलाकारले चाहिँ ज्यान सो गर्नु साथै त्यो कमजोरीको रूपमा लिनुहुन्छ तपाईँहरू, र त्यही ज्यान ऋतिक रोशनले टाइगर श्रफले सो गर्यो भने चाहिँ किन वा गरेर तपाईँ नै ताली पिट्नुहुन्छ? यो मेरो क्वेसन तपाईँलाई नै। र अर्को कुरा, मैले यो ज्यान बनाउनुको लागि नै भनेर मैले 3 महिनादेखि नुन खाइनँ, त्यो मेहनतको चाहिँ तपाईँहरूले कदर गर्नुहुन्छ कि? मैले यो फिल्मकै लागि भनेको हो। र प्रत्येक कलाकारले सुन्नुहोस् है, एउटा कुरा, प्रत्येक कलाकारले आफ्नो अपकमिङ मुभीमा एउटा न एउटा केही चेन्ज गरौँ नै भनेर कोसिस गरेर हुन्छ कि त्यो कोसिस को मेहनतको फल हो यो। यसलाई तपाईँहरूले पोजिटिभ बुझ्नु होला। किन हामी इन्डियन कलाकार, इङ्ग्लिस के अरे इङ्ग्लिस फिल्मको कलाकारहरूको चाहिँ खुलेर प्रशंसा गर्छौँ, वा यार ऋतिक रोशनले 12-15 वर्ष पछाडि फिल्ममा ज्यान बनायो भन्दा चाहिँ तपाईँहरू त्यही न्युजलाई हाइलाइटिङ गरेर बनाइदिनुहुन्छ। अनि त्यही सुशान्त कार्कीले 8-10 वर्षको मेहनत पछाडि सिक्स प्याक बनायो भन्दा किन तपाईँहरू नाक भुम्चाउनुहुन्छ? प्लिज यसलाई पोजिटिभलाई बुझिदिनुहोस्, पोजिटिभ माइन्ड राख्यो भने सबैलाई फाइदा हुन्छ होला जस्तो लाग्छ। र यसलाई मैले ज्यान सो गर्नको लागि मात्रै पनि होइन, फिल्म हेर्नुभयो भने हजुरलाई म रिक्वेस्ट गर्छु, किनकि यसको फिल्म प्रिमियर पक्कै पनि हुन्छ, तपाईँहरूलाई पक्कै पनि निमन्त्रणा जान्छ, त्यो पछाडि थाहा पाउनुहुन्छ ए सुशान्तले केही न केही चेन्ज गर्न खोजेको रहेछ अनि यो मेहनत गरेको रहेछ भनेर। यसलाई यसरी बुझिदिनु होला प्लिज, यो मेरो विनम्र अनुरोध। अनि
जुत्दा जुत्दै पनि जुन समय मिलाएर तपाईँहरूले यो हाम्रो कार्यक्रममा साथ दिनुभयो, यो उत्साहजनक उपस्थितिको लागि म सबैलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। जुन अघि साथीले भन्नुभयो कार्यक्रम ढिलो हाम्रो कारणले होइन, साथीहरूकै कारणले गर्दा भएको हो, किनकि सबै जुन निमन्त्रणा गएको साथीहरू उपस्थित नभइकन कार्यक्रम सुरु गर्न मिलेन, त्यस कारणले ढिलो भएको। तैपनि हामीले आयोजना गरेको कार्यक्रम ढिलो हुन गएकोमा हाम्रो तर्फबाट क्षमा याचना हामीले गर्नै पर्छ, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र साथीहरूले जुन एउटा उत्साह राखेर, जुन खालको सोच राखेर यो जुन चलचित्र निर्माण गर्न लागि थियो, अब चलचित्र निर्माण सुरुदेखि आजको दिनसम्म आइपुग्दाखेरि त्यति सहज छैन, एकदम अप्ठ्यारो अवस्थाबाट हामी यो ठाउँसम्म आइपुगेका छौँ। अघि सुशान्त भाइले पनि भनिसक्नुभयो, अप्सना बहिनीले पनि भनिसक्नुभयो, किनकि यसमा जो लाग्नुभएको, जो रहनुभएको कलाकार साथीहरू, जो चाहिँ नि निर्माता मेरा साथ के अरे पार्टनर साथीहरू, सहनिर्माता साथीहरू, होइन, डाइरेक्टर, असिस्टेन्ट डाइरेक्टर लगायत सम्पूर्ण साथीहरूको एकदम उत्साहजनक के अरे सहयोगको हिसाबले हामी यो ठाउँ आइपुगेका छौँ। हामीले जुन सोच राखेर चलचित्र निर्माण गर्न सुरु गरेका थियौँ, त्योभन्दा अझ जति हामीले चाहिँ के अरे टार्गेट राखेका थियौँ त्योभन्दा उच्च उच्च हिसाबमा चाहिँ यो चलचित्र निर्माण सम्पन्न भएको छ। यहाँहरूले ट्रेलर मार्फत पनि कतिपय जानकारी लिइसक्नुभयो। अब जुन फागुन 10 पछि त पुरै भइहाल्छ। जसरी साथीहरूबाट जुन सहयोग पाइएको छ, आगामी दिनमा पनि जुन यो हाम्रो यो जुन रुमालै छ चिनोलाई प्रमोसन गर्नको लागि सम्पूर्ण साथीहरूबाट सहयोग मिल्नेछ, साथ रहनेछ भन्ने अपेक्षाको साथ म धन्यवाद सबैलाई दिन चाहन्छु। जुन उपस्थितिको लागि पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सुभाष गौतमजी हुनुहुन्छ, उहाँको पनि थोरै कुरा सुन्छौँ हामी।
सबभन्दा पहिला त यहाँ उपस्थित सबैजनालाई नमस्कार। यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो। धेरै कुरा त के भनौँ, फागुन 10 गते प्लिज जसरी पनि आइदिनु होला। हस्, धन्यवाद।
भर्खर हुन्छ, अघि भर्खर देखाएको ट्रेलर बुढा सुब्बा म्युजिकबाट पनि अपलोड भइसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ज्योति बिदा माग्छु, हवस् त, धन्यवाद।
सेना पर आतंकवादियों ने अब तक का सबसे बड़ा हमला।
बाबु, तिमीलाई जन्म दिनु मेरो कर्तव्य थियो।
जहाँ प्रेम बलियो हुन्छ त्यहाँ प्रेमको कथा सत्य हुन्छ।
त्यही कथाभित्रको एउटा पात्र हौ हामी।
उकाली चढ्दा घामैले बोल्दा।
गोर्खालीले इतिहास रचेको यो देशको सपुत हौ तिमी। कसैका अगाडि शिर झुकाउन नदेऊ।
वीर गोर्खालीहरू कहिले हार्न जानेका छैनन्। जय वीर गोर्खाली।
वीर गोर्खालीको सपुत हुँ म। यही खुकुरीले नेपालको इतिहास कोरिएको थियो। यदि मेरो याद आएर आँखाबाट आँसुको टिकाहरू खस्यो भने यो रुमालले बुझ्नु, यो रुमालले तिमीलाई सधैँभर साथ दिनेछ।